इनिङ्स ब्रेकमा लागेको थियो यो रिजल्ट हुन्छ भनेर?
यस्तो चाहिँ सोचेको थिएन, तर विकेट चाहिँ राम्रो थियो होइन, आजको विकेट चाहिँ एकदम राम्रो थियो। Not the start we wanted, but still I think credit चाहिँ जुन हिसाबले लोकेशले ब्याटिङ गर्यो र बिचमा बसिरह्यो, क्रेडिट उहाँहरूलाई पनि जान्छ। At the same time I think as a bowling unit miss गऱ्यौँ अलिकति मार्जिन्सहरू, सो त्यसमा चाहिँ इम्प्रुभ गर्नुपर्ने।
लास्ट ओभर भनौँ न, बलिङ युनिटमा चाहिँ बेन कटिङ हुनुहुन्थ्यो होइन, तपाईँ आफैले पनि बलिङ गरेको थियौँ। विवेक त्यति एक्सपेन्सिभ हुँदाहुँदै पनि अर्को अप्सनमा नजानुको कारण चाहिँ?
बेन चाहिँ बलिङ गर्दैन भनिरहेको थियो, उहाँ चाहिँ अलिकति निगल्सले गर्दा बलिङ चाहिँ नगर्नु भन्नुभएको थियो, सो त्यही कारण।
टुर्नामेन्टभरि हो कि आजको लागि मात्र?
I don't know त्यो चाहिँ।
रोहित, कुन मोमेन्टमा लाग्यो कि अब हुन त लास्ट टाइम पनि एकदमै अप्स एन्ड डाउन भयो होइन, लोकेश बमको पनि एकदमै उत्कृष्ट इनिङ्स हामीले देख्यौँ, कुन बेला चाहिँ लाग्यो अब म्याच चाहिँ बिस्तारै सिफ्ट हुँदैछ भन्ने फिल भएको थियो?
हजुर, I think जुन पार्टनरसिप बिचमा भयो नि बसी र लोकेशको, I think त्यो एकदम क्रुसल पार्टनरसिप थियो। त्यसले चाहिँ गेमलाई अलिकति टाढा लिएर गयो, बट स्टिल दुर्गेश दाई र सिमन रेमन्सले एकदम राम्रो बलिङ गरे, सो त्यसले गर्दा अगेन I'm गेममा, बट स्टिल अलिकति भनौँ मार्जिन मिस गरिरहेको थियो भनौँ।
अन फिल्ड चाहिँ भनौँ न, रनिङ बिट्विन the wickets भनौँ, इभन फिल्डिङमै पनि आज चाहिँ जस्तो तपाईँ आफै होइन, अब जोराको क्याचहरू भनौँ, त्यहाँनिर चाहिँ भनौँ न हामीले एउटा अलिकति टिम एज अ युनिट खेल्न नसकिरहेको भन्ने जस्तो देखायो, तपाईँले चाहिँ कस्तो फिल गर्नुभयो?
नै एज अ युनिट जस्तै खेलेर जस्तो लाग्छ नि। क्याच त अब ड्रप हुन्छ होइन, अब जोराको हातबाट क्याच ड्रप हुनु भनेको चाहिँ अब त्यो रेयरली हुन्छ, बट स्टिल भयो त्यो। एन्ड रनिङ बिट्विन the विकेटमा हुनसक्छ, सबैजना न्यू हुनुहुन्छ, अनि फरेन प्लेयरहरूसँग भनौँ जेलप भनौँ त्यस्तो कोअर्डिनेसन नहोला, सो मेबी त्यो रिजन हुनसक्छ, बट स्टिल त्यो त अब एज अ प्रोफेसनल त्यो चाहिँ एडप्ट गर्नुपर्ने जरुरी छ जस्तो लाग्छ।
जस्तो बेनले बलिङ नगर्ने भन्दा अब तपाईँहरूसँग विकास आग्रे, दिनेश अधिकारी पनि हुनुहुन्छ होइन, विवेकलाई फिफ्थ बलर मानेर खेल्दाखेरि चाहिँ टिमलाई भनौँ न जुन उसको ब्याटिङ दिएको छ, बलिङ युनिट चाहिँ अलिकति कमजोर भयो जस्तो लागेन अन पेपर नै पनि?
अन पेपर भनौँ अलिकति एज अ बलिङ युनिट अलिकति भनौँ कमजोर देखियो, but still I think maybe म आउन सक्थेँ बिचमा र त्यो फिफ्थ बल अप्सन हुन सक्थ्यो होला।
हाय रोहित, क्या आपको लग रहा था कि जब 4 में 13 था, उस ओवर में विकेट भी गिरे, फिर उसके बाद जैसे ही
Rohit, before the tournament.